जय मसीह, गुड मर्निङ अनि नमस्कार हजुर सम्पूर्णमा। फेरि पनि म यसरी आजको साँझ बिहानीमा हजुरमाझ म लाइभ भिडियोमा आएको छु। मेरो च्यानल है, अनि लाइभ भिडियो फेसबुक च्यानलमा आएको छु। अनि हजुरहरूलाई हृदयबाट नै म welcome गर्न चाहन्छु अनि स्वागत गर्न चाहन्छु है हजुरहरूलाई म हृदयबाट नै। अनि आजको सुनौलो बिहानीहरूमा जो है हजुरहरूमा म आउन मौका पाएँ। अनि हजुरहरू जति पनि आउन चाहनुहुन्छ, हजुरहरूलाई म welcome गर्न चाहन्छु। अनि आज हामी यसो भन्दाखेरि आज हामी बाइबलको वचनलाई लिएर आएको छौँ है। अनि बाइबलको वचन हामी आज प्रस्थानलाई हेर्नेछौँ, प्रस्थानको 40लाई हेर्नेछौँ है, एक्जोडसलाई। अनि हजुरहरूलाई म यही वचन हामी आउनुभन्दा अगाडि म हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। I want to request for you all peoples. अनि किनभने हजुरहरू है जति पनि मेरो फेसबुकमा आउनुहुँदैछ, लाइभमा आउनुहुँदैछ, हजुरहरूले लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। अनि साथै युट्युब च्यानलमा पनि तपाईँहरू जान नबिर्सिनु होला भन्न चाहेँ। युट्युब च्यानलमा पनि तपाईँहरूले यस्तो भिडियोहरू देख्न सक्नुहुन्छ है। हामी परमेश्वर प्रेमीहरू हो, हामी परमेश्वरलाई माया गर्ने व्यक्तिहरू हो है। मानिसले, सबैजनाले मानिसले चाहिँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ। अनि जति हामीले परमेश्वरलाई प्रेम गर्दछौँ अनि त्यो भन्दाखेरि चाहिँ बढी चाहिँ 3 गुणा 4 गुणा चाहिँ परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ। हालेलुया। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले गरेको प्रेम केही छिनको मात्र हो, तर परमेश्वरले गर्नुभएको प्रेम चाहिँ हाम्रो सदा सर्वदाको लागि हो। त्यो चाहिँ अनन्त अनन्तको लागि हो। परमेश्वरको प्रेमले चाहिँ आज तपाईँ र हामीलाई चाहिँ अनन्त जीवन दिन्छ। हालेलुया है। अनि यसै कारणले गर्दा हजुरहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले युट्युब च्यानलमा तपाईँले सोबलास राई गरेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले साथसाथै लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला है। त्यो बेल आइकन दबाउन नबिर्सनु होला भन्न म चाहेँ। फेरि पनि हजुरहरूमा जब म यसरी है यस बिहानीहरूमा आएको छु। अनि आज चाहिँ म हजुरहरूलाई प्रस्थान 40को म 40मा आएको छु। अनि आज हामी यहाँ हेर्दाखेरि के भन्छौँ, पवित्र स्थानको स्थापना भनेर भनिएको छ अहिले, जसमा कि हामीले भन्छ है, त्यसलाई कुलपित अथवा कुलपित पनि भन्छ, पुलपित पनि भनेर भन्ने गर्छ। आफ्नो आफ्नो ल्याङ्ग्वेज अनि प्रोनाउन्सिएसनहरूबाट हामी बोल्ने गर्छौँ। अन्त त्यस जग्गालाई चाहिँ पहिले चाहिँ सबैभन्दा पहिलो व्यक्ति चाहिँ को हुनुहुँदो रहेछ? मोजा है। अनि मोसालाई चाहिँ परमेश्वरले के दिनुभएको छ? आज्ञा दिनुभएको छ। अनि त्यो मोसाको आज्ञामा चाहिँ आज यो कुलपित बनिएको कुरा हामी पाउँछौँ। अनि त्यो परमेश्वर चाहिँ आज त्यसभन्दा अगाडि मानिसहरूसँग, धेरै मानिसहरूसँग मिल्नुहुन्थ्यो, किनभने जो चाहिँ परमेश्वरको आज्ञा अनुसार कामहरू गर्दै गरेको गर्नुहुन्थ्यो, अनि जो चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्थ्यो, जो चाहिँ परमेश्वरले चुन्नुहुन्थ्यो, त्यस व्यक्तिसँग चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो अनि आउनुहुन्थ्यो। तर त्यसरी आउँदाखेरि चाहिँ परमेश्वरले त्यो मोसालाई पनि एउटा त्यो है सिनाई पर्वतको त्यो छाप्रोमा, त्यो सानो झाडीमा, त्यो ट्रीमा के भएको छ, देखा पर्नुभएको छ। अनि अब परमेश्वर चाहिँ त्यसरी माथि डाँडामा लुकी छुपी होइन, परमेश्वरले चाहिँ के गर्नुभएको छ, एउटा पवित्र स्थान बनाउने उहाँले निर्णय गर्नुभयो। अनि मोसालाई चाहिँ उहाँले के गर्नुभएको छ, एउटा आइडल चुन्नुभएको छ, उहाँलाई हिरो बनाउनु भयो। अनि मोसालाई उहाँले के भन्नुभएको छ, भन्नुभयो। अनि मोसालाई चाहिँ उहाँले के भन्नुभयो, तैँले चाहिँ एउटा पवित्र स्थान बनाउनुपर्छ है, त्यो कुलपित चाहिँ तैँले बनाउने स्थान चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ मोसालाई उहाँले के गर्नुभएको छ, उहाँमा मोसामा बोल्नु भएको छ। अनि मोसा एकदमै आज्ञाकारिता परमेश्वरको है छोरा अनि दास, अनि परमेश्वरले पनि उहाँलाई धेरै एकदमै मन पराउने अनि परमेश्वरको डरमा हिँड्ने, परमेश्वरको इच्छा बमोजिम काम गर्ने चाहिँ मोसा हुनुहुन्छ है। अनि यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले पनि आज मोसालाई के गर्नुभएको छ, उहाँलाई यो अति आदेश दिनुभयो, यो अर्डर दिनुभएको छ है। हामी इङ्ग्लिस बाइबल हेर्दाखेरि त्यहाँ एकदमै राम्रो लेखिएको छ है। अनि अहिले मेरोमा त इङ्ग्लिस बाइबल छैन है, तपाईँहरूले अनलाइनमा हेर्न सक्नुहुन्छ है। अनि म भन्न सक्छु, हामी पढ्नेछौँ। अनि परमप्रभुले मोसालाई भन्नुभयो, पहिलो महिनाको पहिलो दिन भेट हुने पालको पवित्र स्थान खडा गर्नु, त्यसमा साक्षी पाटीको सन्दुक राखेर त्यसलाई पर्दाले छेक्नु, टेबलभित्र ल्याएर त्यसमाथि हुने थोकहरू सजाउनु र पानसभित्र ल्याएर त्यसमा बत्तीहरू बाल्नु।
साक्षी पाटीको सामने सुनको धूपको वेदी राख्नु र पवित्र स्थानको ढोकाको पर्दा लाउनु है। अनि यस्तो प्रकारले यहाँ भनेको छ। फेरि भेट हुने पालको पवित्र स्थानको ढोकाको सामने होम वेदी राख्नु, त्यसपछि भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर त्यसमा पानी हाल्नु। अनि चोकको घेरा रिङ्गै खडा गर्नु र चोकको ढोकाको पर्दा टाङ्नु। अभिषेक गर्ने तेल लिएर पवित्र स्थान र त्यसमा भएका सबै थोकलाई अभिषेक गर्नु र त्यसका सबै सामान समेत त्यो पवित्र गर्नु, तब त्यो पवित्र हुनेछ। आमेन। होम वेदी त्यसको सबै सामान समेत अभिषेक गरेर त्यसलाई पवित्र गर्नु र त्यो महापवित्र हुनेछ। बाटा त्यसका खुट्टा समेत अभिषेक गरेर पवित्र गर्नु। आमेन। अनि आज वेदीमा हुँदै गरेको त्यो कुरोहरूलाई चाहिँ आज के भन्नु, पवित्र स्थानमा हुने जुन कुरोहरू थियो, जुन कुरो पवित्र स्थानमा राख्नुपर्ने कुरो, त्यो कुरोहरू चाहिँ आज परमेश्वरले आज मोशासँग के गर्नुहुँदैछ, बातचित गर्नुहुँदैछ। अनि अब चाहिँ हामी उँधो हेर्दाखेरि चाहिँ के भन्छ, त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकामा ल्याएर तिनीहरूलाई पानीले नुहाउनु अनि हारुनलाई पवित्र पोसाक पहिराएर त्यसलाई अभिषेक गर्नु र त्यसले पुजारी पदमा मेरो सेवा गरोस्। त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराउनु, त्यसपछि तैँले तिनीहरूको बाबुलाई अभिषेक गरे झैँ तिनीहरूलाई पनि गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। आमेन। मैले किन भनिसकेँ, त्यस पवित्र स्थान चाहिँ त्यो पवित्र स्थानमा चाहिँ अब परमेश्वरले है, परमेश्वरले जुन कुरोहरू चाहिँ उहाँले बनाउनु भएको थियो है, अब मोशालाई भन्नुभएको थियो जुन कुरोहरू थियो है, हामी त्यो कुराहरू पछाडि हामी हेर्नेछौँ। अनि त्यो कुरो चाहिँ के भन्छ, एउटा सन्दुक ठुलो बक्सा बनाउन लगाएको छ। अनि त्यो बक्साभित्र उहाँले के गर्ने, राख्ने आदेश दिनुभएको छ। अनि त्यो बक्सा चाहिँ के भएको छ भने त्यो पवित्र स्थानमा राख्ने कुरो चाहिँ उहाँले मोशालाई के गर्नुभएको छ, आदेश दिनुभएको छ। अनि त्यो पवित्र स्थान चाहिँ आज किन बनाउनु परमेश्वरले आज मोशालाई भन्नुभएको छ भन्दाखेरि चाहिँ अब त्यो कुरोहरू चाहिँ अब परमेश्वर चाहिँ परमेश्वरको भेट अनि मानिसको भेट, त्यो पुजारीको भेट चाहिँ अब त्यस स्थानभित्र हुनेछ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि अब कुनै पर्वतमा चढ्ने, कुनै त्यो अन्य जग्गातिरहरू जाने कि छैन, अब त्यो जरुरत छैन। अनि यसै कारणले गर्दाखेरि परमेश्वरले त्यस पवित्र स्थान बनाउने उहाँले आदेश दिनुभएको छ। अनि त्यो पवित्र स्थानभित्र बसेर चाहिँ उहाँको आज काम गर्ने, एउटा सेवा गर्ने उहाँले के गर्नुभएको छ, एउटा पुजारीको रूपमा अथवा प्रिस्टको रूपमा चाहिँ उहाँले के गर्नुभएको छ, हारुनलाई चुन्नुभएको छ, हारुनको परिवारलाई चुन्नुभएको कुरा हामी पाउँछौँ। अनि उहाँले एउटा त्यस पुजारीले लाउने ड्रेसको बारेमा मैले हिजो है हजुरहरूलाई भिडियो ल्याएको थिएँ। अनि त्यो ड्रेसहरू लगाउने उहाँले के गर्नुभएको छ, आदेश दिनुभएको छ। अनि त्यसले त्यो ड्रेसलाई चाहिँ है आज यहाँ लबेदा भनेर भनिएको छ। त्यो लबेदालाई पनि फेरि उहाँको छोराहरूलाई पनि लगाएर चाहिँ, हारुनको छोरालाई पनि लगाएर चाहिँ अभिषेक गराउने उहाँले के गर्नुभएको छ, आदेश दिनुभएको छ। अनि त्यो आदेश चाहिँ सबै चाहिँ मोशालाई दिनुभएको छ। अनि मोशा चाहिँ अघि नै मैले भनेको छु, त्यस बेलाको मोशा चाहिँ परमेश्वरलाई एकदमै परमेश्वरको भयमा हिँड्ने अनि परमेश्वरको डर मान्ने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले परमेश्वरले चाहिँ मोशालाई चाहिँ एउटा हिरो, जेन्टलम्यान अनि आइडल चुन्नुभएको कुरा हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि त्यस पवित्र स्थान बनायो। त्यस पवित्र स्थान बनाइसकेपछि चाहिँ त्यहाँ चाहिँ भन्छ त्यति बेला चाहिँ पर्दा है, हामी पर्दा कुरोको पाउँछौँ। हामी जति बेला येशू ख्रीष्टलाई उहाँ के गर्नुभएछ, जब कलवरी डाँडाको क्रुसमा उहाँलाई झुन्डाउनु भयो, जब उहाँको मृत्यु हुन्छ नि त्यति बेलाको समयमा चाहिँ है, आज हामी गुड फ्राइडे भनेर गर्छौँ, त्यति बेलाको समयमा चाहिँ त्यो पर्दा फाटिएको कुराहरू हामी पाउँछौँ। अनि त्यो पर्दाले चाहिँ आज त्यो पर्दाले चाहिँ त्यो मोशा अनि परमेश्वरको के हुन्थ्यो, बातचित हुने समयमा चाहिँ त्यो पर्दा लगाइन्थ्यो है। त्यो पर्दाले चाहिँ अनि त्यो पर्दाले चाहिँ उहाँहरूको के गर्थ्यो, मोशा अनि परमेश्वरको के गर्छ, प्रोटेक्ट गरेर चाहिँ उहाँहरू आज बातचित हुने गर्थ्यो। र यसै कारणले गर्दाखेरि चाहिँ त्यो पर्दा चाहिँ बनाएको थियो, एकदमै मोटा भन्ने कुरा छ, त्यो दुई हातको कति कुरा हामी पाउँछौँ है। अहिले हामीलाई त्यसलाई नहेरौँ है, किनभने अहिले त्यो हामी हेर्नेछौँ पछाडि यो विषयमा पनि म हजुरहरू माझमा म भिडियो लिएर आउनेछु। अनि भन्नुभएको छ, त्यो चाहिँ के भन्नुभएको छ, टेबलभित्र ल्याएर त्यसमाथि हुने थोकहरू सजाउनु र पाषाणभित्र ल्याएर त्यसमा चाहिँ बत्ती बाल्नु भनेर भन्दछ। आज परमेश्वरले चाहिँ आज सामदान है, हामी सामदानको कुरा गर्दाखेरि त्यो सामदान बनाउने अनि त्यो पवित्र स्थान बनाउने अनि त्यो टेबल एउटा बनाउने, टेबलमाथि चाहिँ के लाउने अरे, त्यो बक्स राखेर चाहिँ त्यो बक्समाथि चाहिँ र त्यो सामानहरू जुन जुन परमेश्वरले भन्नुभएको त्यो सामान छ त्यो सामान राख्ने अनि त्यहाँ चाहिँ के भन्ने अरे, एउटा बत्ती बाल्नु भनेर भनेको छ। किनभने बत्ती चाहिँ किन बाल्नु भन्दा त्यो जब त्यो पवित्र स्थान बनाइसकेपछि त्यो पर्दा लगाएपछि त्यहाँ चाहिँ एकदम अन्धकार हुन्थ्यो, एकदमै पवित्र स्थानमा चाहिँ अन्धकार हुन्थ्यो। त्यसमा चाहिँ त्यो अन्धकारोलाई चाहिँ त्यो अन्ध्यारोमा चाहिँ उहाँले भन्नुभएको थियो केही ज्योतिको खाँचो छ भने त्यो ज्योति चाहिँ बत्ती बाल्नु भनेर भन्नुभएको थियो। साथसाथै उहाँ परमेश्वर चाहिँ को हुनुहुन्छ? ज्योति हुनुहुन्छ। तर जब उहाँको उपस्थिति आउँदाखेरि चाहिँ त्यहाँ मोशा र परमेश्वर उपस्थिति आउँदा चाहिँ त्यहाँ बत्तीको कुनै पनि बत्तीको खाँचो पर्दैन। अनि मोशा त्यो भित्रबाट बाहिर निक्लिँदा चाहिँ के हुन्थ्यो, मानिसहरूले मोशालाई हेर्न सक्ने थिएन, किनभने यति साह्रो त्यो पवित्र चाहिँ पवित्र आत्मा चाहिँ पवित्र चाहिँ मोशाभित्र पनि सर्थ्यो है। अनि हामी यसमा हेर्दाखेरि चाहिँ सबै भन्दाखेरि कुरो चाहिँ अनि परमेश्वरले चाहिँ हामीलाई भन्नु त्यसो भनेको छ, सुनको धुपको वेदी भनेर भनेको छ है। त्यति बेला सुनहरू प्रशस्त मात्रा थिए है। त्यति बेलाको कुराहरू हामी हेर्दाखेरि अनि परमेश्वरले चाहिँ आज त्यो बनाइसकेपछि चाहिँ उहाँले सबैभन्दा असल कुरो चाहिँ के भन्नुभएको छ, अभिषेकको कुरा भन्नुभएको छ। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ हामी चाहिँ परमेश्वरमा आउनुभन्दा अगाडि अनि परमेश्वरलाई चिन्नुभन्दा अगाडि चाहिँ तपाईँ हामी अपवित्र रहन्छौँ है। अनि यसै कारणले गर्दाखेरि तपाईँ हामी पनि परमेश्वरमा अनि ख्रीष्टमा हामी आउनुभन्दा अगाडि तपाईँ हामी के गर्नुपर्छ, एउटा अभिषेक हुनुपर्छ। अनि हामीलाई पनि हाम्रो अगुवाजनहरूले सबैले हामीलाई अभिषेक गरिसक्नु भएको छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वर येशू ख्रीष्ट अनि परमेश्वर पिताले चाहिँ यो कुराहरू भन्नुभएको छ, मोशालाई अनि भन्नुभएको छ, जति पनि जुन तैँले त्यो वेदीहरू बनाइसकिस्, जुन घरहरू बनाइसकिस्, जुन पालहरू टेन्टहरू बनाइसकेको छ, बनाइसकिस्, अब सर्वप्रथम चाहिँ तैँले के गर्नुपर्छ, त्यसलाई चाहिँ पानी भनेर यहाँ भनेको छ है। फेरि उहाँले पालभित्र ढोकाको सामने वेदी राख्नु। अनि त्यसपछि उहाँले के भन्नुभएको छ, सबैभन्दा अगाडि चाहिँ उहाँले अनि अभिषेक गर्ने तेल भनेर भन्नुभएको छ। अनि उहाँले पवित्र तेल है, तेलद्वारा चाहिँ उहाँले के भने गर्ने, अभिषेक गर्ने तेल लिएर चाहिँ पवित्र स्थान र त्यसमा भएको सबै थोकमाथि अभिषेक गर्नु र त्यसका सबै सामान है, सामान समेत त्यो पवित्र गर्नु, तब त्यो पवित्र हुनेछ भनेर भन्नुभएको छ। अब जुन बाहिरबाट है, जुन बक्साहरू थियो, सबै जुन सामानहरू थियो, त्यो चाहिँ बाहिरबाट चाहिँ अब त्यो पवित्र स्थानभित्र राखियो। अनि अब त्यो पवित्र स्थानभित्र राखिसकेपछि त कुलपितभित्र राखिसकेपछि चाहिँ अब उहाँले परमेश्वरले चाहिँ मोशालाई अधिकार दिनुभयो। अब त्यो बाहिरबाट आएको चिजहरूलाई पनि फेरि त्यसले जुन पवित्र स्थानमा राखेको छ, अब त्यो अभिषेक गर्ने तेल लिएर चाहिँ गएर चाहिँ त्यो हरेक चिजलाई त्यो सन्दुक भयो, बक्सा भयो, बक्साभित्र भएको हरेक चिजहरू परमेश्वरले दिनुभएको एकदम परमेश्वरको त्यो आशिषको कुराहरू थिए, त्यो चिजहरू थियो, त्यसलाई चाहिँ अब मोशाले चाहिँ के गर्दैछ, मोशाद्वारा चाहिँ तेल लगेर चाहिँ मोशाले चाहिँ अब त्यो चिजहरूलाई चाहिँ के गर्ने, अभिषेक गर्ने उहाँले परमेश्वरले मोशालाई आदेश दिनुभएको छ। अनि उहाँले त्यो चिजहरूलाई उहाँले के गर्नुभयो, त्यस तेलद्वारा चाहिँ गएर उहाँले अभिषेक गर्नुभएको कुरो छ। अनि यस्तो प्रकारले चाहिँ आज हामी पुरानो नियम अनि मोशाको समयमा चाहिँ परमेश्वर अनि मानिस अथवा पुजारी बसेर बातचित गर्ने एउटा जुन स्थान बनाएको छ, त्यो स्थानलाई चाहिँ ल्याएर के भन्दछ, त्यो स्थानलाई चाहिँ हामी आज चर्च अनि कुलपित भन्ने कुरा गर्छौँ। अनि त्यो चिजलाई, त्यो जग्गालाई चाहिँ, त्यो घरलाई चाहिँ आज हामी के भन्छौँ, चर्च भन्छौँ। पहिला पुरानो नियममा चाहिँ त्यसलाई चाहिँ मन्दिरै भन्ने गर्थे, अहिले चाहिँ तपाईँ हामीले है त्यसलाई चर्च भन्ने गर्छौँ। अनि चर्चमा पनि त्यो स्थान बनाएको थियो, त्यो पवित्र स्थान बनाएको त्यो चाहिँ कुलपित है, अहिले चाहिँ कुलपित छ। त्यहाँ जहाँ चाहिँ अझ हाम्रो अगुवाजनहरू, पास्टर्सहरू, अब रेभरेन्सहरू बस्नुहुनेछ है, बस्नु गर्नुहुनेछ। अनि त्यति बेला चाहिँ त्यहाँ चाहिँ को बस्दछ, हारुन बस्दछ। हारुन अनि मोशा अनि परमेश्वरको उपस्थिति त्यस जग्गामा हुन्थ्यो है। आज चाहिँ त्यसलाई चाहिँ कन्भर्ट भएर चाहिँ के भएको छ, आज चर्चहरू भएको छ। आज चर्च पनि यति ठुल्ठुलोहरू स्थानहरू ल्याएको छ है। अनि आज तर जब हामी क्रिस्चियन, जब परमेश्वर येशू ख्रीष्ट पुत्रको रूपमा आउनुभयो, त्यहाँ जो के भएको छ, त्यो लबेता, त्यो जसमा कि त्यो पर्दाहरू फाटिए है, त्यो पर्दाहरू फाटिएर चाहिँ अनि परमेश्वर येशू ख्रीष्टले चाहिँ आज नयाँ योजना, नयाँ प्लानिङहरू लिएर चाहिँ आज तपाईँ हामीलाई चाहिँ यस्तो इन्डिपेन्डेन्स दिनुभएको छ। जति बेलाको समयमा हामी हेर्दाखेरि चाहिँ पुजारीले चाहिँ के गर्थ्यो, त्यो कुलभितमा चाहिँ जान्थ्यो। अनि जुन चाहिँ होम बलि, पाप बलि, मेल बलि, हरेक यहाँ छ है, धन बलि, अन्न बलि, कुनै के के बलि छ, त्यस बलिमा चाहिँ उहाँले जस व्यक्तिले जे चिज लिएर चढाउन आँटेको छ अनि जुन कुरोहरू लिएर आएको छ है, आज थोमाहरू लिएर आउँथे, कुखुराहरू लिएर आउँथे, हाँसहरू लिएर आउँथे, बाछाहरू लिएर आउँथे। त्यो लिएर चाहिँ उहाँले के गर्थे, काटेर चाहिँ परमेश्वरमा के गर्थे, पुजारीले चाहिँ के गर्नुहुन्थ्यो, प्रायश्चित गर्थ्यो। त्यो पश्चाताप गरेर चाहिँ त्यस व्यक्तिको लागि चाहिँ के गरिदिन्थ्यो, आज क्षमा माग्थ्यो है। क्षमा मागेर चाहिँ त्यस फेरि प्रिस्ट अथवा पुजारी आएर चाहिँ बाहिर चाहिँ त्यस के गर्थे, त्यस पवित्र स्थानबाट चाहिँ बाहिर आएर चाहिँ त्यस व्यक्तिहरूलाई के गर्थे, आशिष दिने गर्थे। भन्दाखेरि चाहिँ आज तपाईँ र हामीलाई चाहिँ जब पितादेखि पुत्रको रूपमा येशू ख्रीष्ट आउनुभयो भने एकदमै कति तपाईँ हामीलाई चाहिँ सन्तुष्ट भन्ने, स्याक्रिफाइस, सेटिस्फाइड भन्ने चाहिँ, सेटिस्फ्याक्सन भन्ने कुरो चाहिँ आज येशू ख्रीष्टले तपाईँ र हामीलाई ल्याएर दिनुभयो। आज तपाईँ र हामीले यस्तै आफ्नो गल्तीको प्रायश्चित तपाईँ हामीले नै आफैले गर्न सक्छौँ। हामी परमेश्वरसँग हामी रुन सक्छौँ, परमेश्वरसँग हामी गिडगिडाउन सक्छौँ, परमेश्वरलाई हामी दङ्गाउन सक्छौँ, परमेश्वरलाई हामी माग्न सक्छौँ। हरेक कुरो अब सेल्फ डिपेन्ड, सेल्फ नै परमेश्वर येशू ख्रीष्टले चाहिँ तपाईँ र हामीले पुत्रले चाहिँ लिएर आएर तपाईँ हामीले दिनुभएको छ। हामीले गरेको पापको प्रायश्चित तपाईँ हामीले नै गर्न सक्छौँ। तपाईँ हामीले नै जे कुरो माग्न चाहन्छौँ, हामी सबै कुरा हामी परमेश्वरलाई हामी नै सेल्फ हामी नै माग्न सक्छौँ, रिझाउन सक्छौँ, कराउन सक्छौँ, रुन सक्छौँ, दङ्गाउन सक्छौँ, चिच्याएर माग्न सक्छौँ, सबै कुरो सक्छौँ। तर त्यति बेलाको समयमा चाहिँ माग्नको लागि, हरेक कुरो गर्नको लागि चाहिँ पुजारीले गर्थे है, पुजारीले गरिदिनुहुन्थ्यो त्यति बेलाको समयमा चाहिँ। अनि आज त्यस पवित्र स्थान चाहिँ यस प्रकारले चाहिँ आज के भएको छ, बनाइदिनु भएको छ है। अनि पवित्र स्थान अथवा कुलपित चाहिँ अनि टेन्ट अथवा चर्च चाहिँ त्यस्तो प्रकारले चाहिँ आज के भएको छ, निर्माण भएको छ। अनि जब येशू ख्रीष्ट आउनुभयो अनि त्यस कुराहरूलाई चाहिँ आज के भएको छ, सबै कुरो चाहिँ फ्रिडम अनि इन्डिपेन्डेन्स भन्ने कुरो चाहिँ आज येशू ख्रीष्टले त पुत्रले चाहिँ के भएर तपाईँहरूले संसारमा लिएर आउनुभयो। नयाँ भन्ने चाहिँ यसै कारणले गर्दा नयाँ प्लानिङ, नयाँ योजना, नयाँ आविष्कारहरू चाहिँ येशू ख्रीष्टले चाहिँ आज फेरि मानिसहरूमा लिएर आउनुभयो आजभन्दा 2025 वर्ष अगाडि चाहिँ है। अनि यो कुरोहरूलाई हामी आज नयाँ नियममा हेर्नेछौँ र अहिले हामी चाहिँ पुरानो नियमको हामी प्रस्थानलाई हेर्दछौँ, 40लाई हेर्दछौँ। अनि कस्तो प्रकारको आज त्यो चिजहरू चाहिँ कस्तो प्रकारले आज भयो, कस्तो प्रकारले आविष्कार भयो, कस्तो प्रकारले त्यहाँ इस्टाब्लिस भयो, कस्तो प्रकारले त्यो बनियो भन्ने कुरा चाहिँ आज हामीलाई यस प्रस्थानको 40मा हरेक कुरो सबै हामीलाई बुझाउँछ। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ यस प्रस्थानको 40लाई है। तपाईँहरूले सबै कुरो डिटेल्समा पढ्न सक्नुहुन्छ। जुन मैले भन्दै कुरो गरेको त्योभन्दा तपाईँहरूले अझै राम्रोसँग बुझ्न सक्नुहुन्छ है। तपाईँहरूले पढेर अझै गहिराइमा गएर पनि त्यो कुराहरू तपाईँहरूले लिन सक्नुहुन्छ। अनि फेरि पनि बुबालाई धन्यवाद दिन चाहन्छु, किनभने आजको यस छोटो समयको समयमा हजुरहरू जुन म हजुरहरू माझमा जुन म लाइभमा आउन पाएँ है। अनि फेरि पनि हजुरलाई म यही बिन्ती गर्न चाहन्छु, हजुरहरूले जति पनि यस भिडियो हेर्नुहुँदैछ, हजुरहरूलाई म परमेश्वरको महिमा आशिषमा साँच्चै नै म राख्न चाहन्छु। किनभने आजको सुसन्देश अनि सुसमाचार परमेश्वरको सबैभन्दा असल कुरो कामहरू हामी परमेश्वरले भन्नुभएको छ है। सुसन्देश अनि सुसमाचार नै सबैभन्दा असल, हाम्रो सबैभन्दा असल काम हो। अनि परमेश्वरले येशू ख्रीष्ट पनि जब उहाँहरू स्वर्गीय रहनुभयो अनि 12 चेलाहरूलाई बोलाएर उहाँले भन्नुभएको छ, अब जाऊ तिमीहरूले मेरो यस के भन्नुभएको छ, सुसन्देशहरू सुसमाचारहरू छरिएर संसारभरि छरिएर सुनाऊ भनेर भन्नुभएको छ। आज हामीले तपाईँहरूले हामी है एउटा हामी एकदम हामी धन्यको छौँ, किनकि आज तपाईँ हामी टाढो टाढो हामी हाम्रोमा जाने त्यस्तो अवकाश छैन, हामीमा त्यस्तो रुपियाँ पैसाहरू नभए तापनि तपाईँ हामीले चाहिँ आज मोबाइलद्वारा आज हामीलाई यस्तो हामीलाई फेसिलिटी आएको छ, तपाईँ हामी यसरी नै है हामी लाइभ बस्न सक्छौँ। हामी भिडियोहरू बनाएर चाहिँ तपाईँ हामी संसारभरिको हरेक कुनाहरूमा मानिस एक एक मानिस 1-1% हामी के गर्न सक्छौँ, परमेश्वरको सुसन्देश सुसमाचार हामी दिन सक्छौँ, छर्न सक्छौँ है। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। Thanks Lord Jesus Christ, we have the pray for your name of Jesus and this morning times. Thanks Lord Jesus Christ. प्रभु, तपाईँले हाम्रो सबै कुराहरू सुन्नुभएको छ।
प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। जति पनि प्रभु तपाईँको छोरा अनि छोरीहरूले प्रभु यो भिडियो हेर्नेछ, प्रभु तपाईँमा प्रभु म राख्दछु उहाँको परिवारहरूलाई, उहाँको हृदयहरूलाई, उहाँको हरेक प्रभु साँच्चै नै मण्डलीहरू छ प्रभु, उहाँको हरेक खाँचोहरू छ, हरेकमा सबैमा बुबा प्रभु तपाईँले त्यस छोराहरूलाई, त्यस छोरीहरूलाई, त्यस परिवारहरूलाई प्रभु तपाईँले प्रभु साँच्चै नै प्रभु प्रोटेक्सन गर्नुहोस्, उहाँको हरेक इच्छा पुरा गर्नुहोस्। बुबा प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। अनि हरेक जति पनि प्रभु यस भिडियोहरू हेर्ने तपाईँको छोराछोरीहरू छन् प्रभु, कुना कुनामा भएर बसिरहेको छोरी बसेका मानिसहरू छन् प्रभु, यो नेपाली जान्ने, ल्याङ्ग्वेज जान्ने नजान्ने हरेकको हृदयमा प्रभु तपाईँले छुनुहोस्। बुबा प्रभु तपाईँले प्रभु उहाँको हृदय प्रभु परिवर्तन ल्याउनुहोस्, जीवनमा परिवर्तन ल्याउनुहोस्। प्रभु तपाईँले साँच्चै नै शाऊललाई पौल, शाऊललाई साँच्चै नै जसरी पौल बनाउनु भयो, अनि प्रभु तपाईँले त्यसरी नै बुबा प्रभु तपाईँले चेन्ज गर्नुहोस्। येशू राजा प्रभु तपाईँलाई धन्यवाद। प्रभु साँच्चै नै सुनौलो बिहानीमा प्रभु तपाईँलाई धन्यवाद चढाउँदै यस प्रभु जति पनि सुन्ने प्रभु तपाईँको छोराछोरी हरेकमा बुबा प्रभु तपाईँको आशिष अनुग्रह महिमा दिनुहोस् प्रभु येशू तपाईँको नाउँमा, आमेन। फेरि पनि हजुर सबलाई येशू ख्रीष्टको नाउँमा जय मसीह, hallelujah. Have a nice day. Thanks a lot. Hallelujah.